नेपाल प्रिमियर लिग एनपीएलको आजको दोस्रो खेल सकिएको छ। पोखरा एभेन्जर्सले कर्णाली एक्सलाई 34 रनले पराजित गर्यो। यो सँगै यो सिजन लिग चरणबाटै बाहिरिने पहिलो टिम कर्णाली बनेको छ भने पोखराको यो दोस्रो जित हो र अझै पनि प्लेअफको सम्भावना बाँकी नै रहेको छ। पोखराको जितमा एडम रसिङटनले 108 रनको उत्कृष्ट इनिङ्स खेले। सिजनको यो दोस्रो र समग्रमा एनपीएलको तेस्रो शतक हो। पोखराले 201 रन बनाएको थियो 2 विकेटको नोक्सानीमा पहिले ब्याटिङ गर्दै। जवाफमा कर्णालीले 19 ओभरमा 167 रन बनाउँदा अल आउट हुन पुग्यो। हामीसँग हुनुहुन्छ पोखराका कप्तान कुशल भुर्तेल। स्वागत छ, congratulations।
Thank you so much दिदी।
यो दोस्रो जित सिजनको कतिको इम्पोर्टेन्ट थियो आज यो?
धेरै नै इम्पोर्टेन्ट। जसरी हामी 4 म्याचमा एउटा मात्रै जितेको थियौँ होइन। अब जसरी आज कर्णालीसँग खेल्दाखेरि उहाँहरूको टिममा एउटा ब्यालेन्स टिम थियो। मलाई लाग्छ कि नेपालको बेस्ट टप प्लेयरहरू हुँदै नै हुनुहुन्थ्यो। एउटा प्रेसर गेम थियो होइन। सो विनिङ साइडमा हुँदाखेरि चाहिँ अब खुसी लागेको छ। अब आगामी अब प्लेअफको लागि पनि बाटो खुलेको छ।
यो म्याचमा आउनु अगाडिसम्म पोखराको लागि पनि प्लेअफ सम्भावना कायमै राख्नको लागि do and die situation थियो, जित्नै पर्ने थियो र एउटा मात्रै जित आएको हिसाबले टिमको माहौल कस्तो थियो, मेन्टली फिजिकली कसरी प्रिपेयर भएको थियो?
अब यस्तो हामी टुर्नामेन्ट त्यस्तो नराम्रो चाहिँ खेलेको थिएनौँ होइन। अब जस्तो जुन म्याचहरू हारिरहेको थियौँ, लुम्बिनीसँग पनि क्लोज गेम लास्ट ओभरमा गएर हार्यौँ होइन, विराटनगरसँग, सुदूरपश्चिममा हामी त्यस्तो नराम्रो क्रिकेट चाहिँ खेलिरहेको थिएनौँ होइन। सो त्यही भएर त्यस्तो हामीलाई त्यस्तो धेरै सोचिरहेको थिएनौँ। हाम्रो यहाँ आएर जस्ट बेसिक राइड गर्ने जुन जुन रङ भइरहेको छ त्यसमा चाहिँ काम गरिरहेको थियौँ हामी अफ the field होइन। सो आज एक्जिक्युट भयो। अब जसरी एडम र रोयको जुन पार्टनरसिप भयो होइन, त्यो नै म्याच विनिङ इनिङ हो जस्तो लाग्छ। एउटा एडम ऊ not only this match होइन, जसरी यो थ्रु आउट यो टुर्नामेन्ट जसरी राम्रो खेलिरहेको छ, हजुर हेर्न सक्नुहुन्छ। लास्ट म्याचमा पनि 81 रनको उसको राम्रो इनिङ थियो होइन। सो ओभरअल ब्यालेन्स देखेको छ अहिले चाहिँ टिम चाहिँ।
यहाँले भन्नुभयो कि हामीले राम्रो क्रिकेट खेलिरहेका छौँ, सानो सानो मिस्टेक्सले गर्दा पछि छौँ। यो अहिलेसम्मको म्याचमा आइपुग्दा कुन म्याच चाहिँ जित्नै पर्थ्यो पोखराले जुन मिस भयो यहाँहरूको?
मलाई लाग्थ्यो फर्स्ट गेम विराटनगरसँगै जित्नुपर्ने जस्तो म्याच थियो होइन। जसरी 220 त्यस्तो चेजै गर्न नसक्ने विकेट चाहिँ थिएन, विकेट राम्रो खेलिरहेको थियो। एउटा मात्रै पार्टनरसिप मिस भएको त्यो म्याचमा होइन। त्यो सँगसँगै जुन लास्ट म्याच लुम्बिनीसँग थियो त्यो चाहिँ अलिकति जितेको भए अहिले यति दुःख चाहिँ हुन्थेन जस्तो लाग्यो।
फर्स्ट इनिङ्समा 201 रन बनायो, मात्र 2 विकेट नोक्सानीमा। एडम र जेसन रोयको हामीले उत्कृष्ट पार्टनरसिप देख्यौँ। जेसन रोयको आगमनपछि टिम कस्तो भएको छ?
म अलरेडी एक्साइटेड थिएँ जेसन रोयलाई, जसरी उसलाई फलो गरेर हुन्थ्यो पहिल्यैदेखि। 2023को वर्ल्ड कप विनिङ, 2019को एउटा विनिङ स्क्वाडमा पनि थियो उहाँ चाहिँ होइन। म चाहिँ ड्रेसिङ रुम सेयर गर्न एक्साइटेड थिएँ होइन। अब जसरी ऊ चाहिँ धेरै नबोल्ने रहेछ, जस्तो कम बोलेर आफ्नो काम चाहिँ गर्ने रहेछ, अलिकति पिच अलिकति सुइटेबल छैन जस्तो भनिरहेको थियो। अनि बिचमा एउटा लाइटले पनि अलिकति त्यसलाई डिसपोइन्ट गर्यो होइन। सो ओभरअल राम्रो एक्सपिरियन्स चलिरहेको छ टिममा।
कप्तानको रूपमा यहाँको कप्तानीमा जेसन रोयलाई लिड गर्न पाउँदा कस्तो लागिरहेछ?
अभियसली खुसी त लागिहाल्छ, एउटा ठुलो प्लेयर हो होइन। अब जेसन रोय भयो, एडमहरू, उहाँहरू धेरै धेरै नै ठुलो क्रिकेटहरू खेलिरहनुहुन्छ इङ्ल्यान्डमा होइन। सो लिड गर्न पाउँदाखेरि चाहिँ खुसी नै। अब जसरी आज ऋषि धवनले जसरी जुन पर्फर्मेन्स दिनुभयो होइन, सो खुसी नै छु।
तपाईँसँगको पहिलो कन्भर्सेसन चाहिँ के रह्यो जेसन रोयको?
उहाँ आइसी अब मैले चाहिँ एउटा म्यासेज गरेको थिएँ वाट्सएपमा, welcome to Nepal यता उता।
यहाँ अहिलेको कुरा पनि भयो होला, गेम पछि गेम पनि जित्यो, के भन्नुभयो उहाँले टिमलाई?
त्यस्तो उहाँले अहिलेसम्म केही कुरा सेयर गर्नुभएको छैन। म त भर्खर टिम सकिने बित्तिकै त्यहाँ प्रेजेन्टेसनमा गएको थिएँ, अब होटलमा गएर कुरा हुन्छ।
अब आफ्नो पर्फर्मेन्सको कुरा गरौँ। सुरुवाती दुई खेलमा एकदमै उत्कृष्ट प्रदर्शन रह्यो यहाँको, अनि त्यसपछि डग डग अनि आज 18 र ठ्याक्कै अर्को हाम्रो नेसनल साइडको ओपनर हुनुहुन्छ आसिफ, डग डग अनि 18। कि तपाईँहरूले सल्लाह गरिरह हो कि के हो?
होइन, सल्लाह त होइन, अब कहिलेकाहीँ भइहाल्छ। अब अन्टिल अनलेस कि गेम जितोस्, अब आफूले 100 हान्ने पनि आफूले 0 हान्ने पनि गेम जितेपछि चाहिँ खुसी लाग्छ। अब आसिफले नै आज म्याच जितेको छैन, मैले पनि जितेको छु। So Asif next game 100 sure दुईजना।
कुरा त भएको छैन नि हाम्रो इक्वलीको उस्तै उस्तै पर्फर्मेन्स भइरहेछ भनेर।
अनि फर्स्ट डे म पनि एक बलमा, उहाँ पनि एक बलमा आउट हुँदाखेरि कुरा चाहिँ भएको थियो आसिफ भनेर। अब अरू चाहिँ त्यस्तो भएको छैन।
अब हामी बलिङ साइडमा जाउँ, चेजमा जाउँ। जाँदाखेरि एउटा समय अब जसरी त्योभन्दा अगाडि पिच कस्तो छ त? पिचको एकदमै धेरै कुरा हुन्छ होइन?
पिच आज धेरै नै राम्रो खेलेको थियो होइन। अब फर्स्ट म्याचमा पनि 175, चितवनको म्याच पनि 175 समथिङ चेज भएको थियो। सो अहिले पनि अब 200 बनाउँदा हामी जस्ट 34 रनले मात्रै विनिङ गरेको छौँ होइन। सो पिच ओभरअल आज त राम्रै थियो भनौँ अरू दिनको कम्पेरिजनमा।
यहाँहरू फर्स्ट ब्याटिङै गर्न चाहनुहुन्थ्यो कि जस्तो टस नजिते पनि ब्याटिङै आयो?
नै, हामी पनि बलिङै गर्न चाहन्थ्यौँ, अनफर्चुनेटली टस चाहिँ हार्यो। तर यति थियो कि साँझ ड्यु आउँछ भन्ने थाहा थियो, तर पिच चाहिँ त्यो एउटै रिमेन सेम भन्ने चाहिँ थाहा थियो, पछि ब्याटिङ गर्न सजिलो हुन्छ। तर हाम्रो चाहिँ प्लान बलिङै थियो।
कर्णालीले लक्ष्य पछ्याउँदा एकपटक त जसरी हामीले अस्तिको म्याच पनि देखेका थियौँ, बसिरको सो देखेका थियौँ र एउटा समय त म्याच क्लोजै जान्छ कि भन्ने पनि थियो होइन, अलिकति डर थियो।
हजुर, जसरी वाट खेलिरहेको थियो होइन, अब अगाडि उसले एउटा सेन्चुरी पनि हानेको थियो, एउटा उसकै डर थियो, एउटा जो उहाँहरूको धेरै लेफ्ट ह्यान्डर पनि थियो, हामीसँग त्यस्तो अप्सन पनि थिएन। अब जसरी विकेटमा त स्पिनरको ग्रिप पनि गरिरहेको थिएन। सो एउटा एउटा उहाँ हामीले जति सक्दो हामीले पार्टनरसिप नदिने भन्ने कुरा मात्रै थियो होइन। जसरी जो मार्कवर्डको विकेट र गुलसनको विकेटले चाहिँ अलिकति गेम चेन्ज गरे जस्तो लाग्छ।
कहाँ पुगेपछि चाहिँ ल अब यो गेम हाम्रो भयो, 2 पोइन्ट्स आयो भन्ने भयो कप्तान?
लास्ट विकेट गएपछि।
यहाँ अलिकति बेला बेलामा यहाँको अलिक एग्रेसन पनि देखिरहेका थियौँ हामी फिल्डिङ गर्दा, अलिक मिसफिल्ड हुँदा, अलिकति क्याचहरू राम्रो अटेम्प्ट नहुँदा।
होइन, म त्यस्तो त एग्रेसन देखाउनेवाला प्लेयर होइन, मलाई बाहिरदेखि अलिकति एग्रेसन, कोचले अलिकति एग्रेसन देखाएर खेल भन्थ्यो, त्यही भएर
भनेको एक्टिङ गरेर हो,
एक्टिङ गरेर केटाहरूको लागि।
एक्टिङ कस गाह्रै हुँदो रहेछ कि के छ त?
एक्टिङ सजिलै छ ग्राउन्डमा त, अलिक क्यामेरामा अलिक गाह्रो हो, ग्राउन्डमा सजिलो हो।
अब यो जितपछि प्लेअफको सम्भावना बाँकी नै छ, गाह्रो छ, तर बिहान जनकपुरको जितपछि पनि अलिकति खुसी लागेको थियो।
बिहान जनकपुरको जित अलिकति टेबलमा अलिकति सजिलो चाहिँ भएको छ, not only हामीलाई मात्रै, सबै लुम्बिनी टिमलाई पनि, इभन जनकपुरलाई पनि होइन। सो अब अलिकति बाटो चाहिँ खुलेको छ चितवन हारेर होइन। सो हामीलाई त अब do or die हो सबै म्याच होइन। अब हामीले त त्यही प्लान हो, अब पर्सि काठमाडौँसँग छ, त्यसपछि चितवनसँग छ। So one match at a time भनेर लिएर गइरहेको छ।
फाफ डुप्लेसी पनि आइपुग्नु भएको छ, कस्तो लाग्यो उहाँको आगमनले?
खुसी छु, अब हेर्न उत्साहित छु होइन। भोलि होला विराटनगरको गेम होइन। सो उहाँ र गप्तीले खेलेको चाहिँ हेर्न चाहिँ धेरै एक्साइटेड छु।
फेरि सोधेँ मैले, अब यहाँबाट पोखराले आफूलाई प्लेअफ टप 4मा देखेको छ?
अभियसली यस होइन, अघि भने जस्तै अब एभ्री गेम इम्पोर्टेन्ट छ होइन। अब दुइटामा दुइटा जित्यो भने चाहिँ अभियसली हामी पुग्नेछौँ।
Thank you very much, best of luck.
हस्, thank you so much.